नमस्कार, यहाँहरूलाई मैले मेरो युट्युब च्यानलमा स्वागत गरेँ। मैले मौरीको घारमा आधार चाका किन दिइन्छ, के को लागि दिइन्छ र दिँदा के के फाइदा हुन्छ भन्ने विषयमा केन्द्रित रहेर एउटा भिडियो बनाउन गइरहेको छु। म त्रिभुवन नेउपाने, तपाईहरुलाई मेरो च्यानल उद्यमशीलतामा स्वागत छ। जस्तो मौरीकोलाई आधार चाका किन दिइन्छ भने यदि आधार चाका नदिने हो भने मौरीले छड्के चाकाहरू बनाएर धेरै फ्रेमहरूलाई जोड्ने हुन्छ र त्यो जोडिसके पछाडि मौरीलाई हामीले हेरचाह गर्नको लागि कुनै रोग प्रकोप भएको छ, कुनै रोग लागेको छ, कुनै परजीवीहरूले आक्रमण गरेको छ भने पनि हामीलाई हेर्न गाह्रो हुन्छ। त्यसको लागि आधार चाका दियो भने सिधा हुन्छ। र आधार चाकाको अर्को फाइदा भनेको हामीले मौरी व्यावसायिक रूपमा पालेका छौँ भने गोलासहित घार बिक्री गर्दाखेरि टाढा टाढासम्म ढुवानी गर्दा कहिल्यै पनि मौरीलाई समस्या हुँदैन, नत्र आफै जोडेको चाकाको वेटले भाँचिने, त्यस पछाडि तल झर्ने र मौरीहरू चापिएर मर्ने सम्भावना बढी हुन्छ। त्यस हुँदा यसरी आधार चाका दियो भने ढुक्क भइन्छ। र अर्को कुरा, यसमा यो साना साना खोपाहरू देख्न सक्नुहुन्छ। यिनी भनेको मेलिफेरा र सेरेनाको लागि अलग अलग साइजका खोपाहरू हुन्छन् भने मेलिफेराको लागि सानो साइजको भने, सरी ठुलो साइजको भने सेरेना मौरीको लागि सानो साइजको हुन्छ। र हाम्रो जस्तो कसैले व्यावसायिक रूपमा पाल्नु भएको छैन, एक दुई घार पाल्नु भएको छ भने पनि उहाँहरूले यस्तो सिट ल्याएर यसलाई यो साइडबाट काटेर सानो टुक्रा निकालेर यसमा हल्का 1-2 इन्ची मात्रै यसमा ग्याप हुन्छ, फिक्स गरिदिनुहोस् र थोरै मोम पगालेर फेरि यही सिटको टुक्राहरू बनाएर यसमा चुहाइदिनु भयो भने त्यो फिक्स हुन्छ र यो सिधा चाका बनाउने हुन्छ। नत्र हामीसँग भएका पुराना चाकाहरूलाई पगालेर त्यसबाट मोम निकालेर पनि यसको ग्यापमा सिधा हालिदिनु भयो भने चाका सिधा बनाउने हुन्छ। र चाका दिँदाखेरि जस्तो यो चाका केही ठुलो साइजको हुन्छ, यो पुरै फ्रेमको साइजको थियो भने यसलाई मौरीलाई आवत जावत गर्न सहज होस् भन्ने उद्देश्यले यो दुईतिरैबाट मौरीहरू छिर्ने हिसाबको बनाएर मैले यसलाई काटेको छु। काट्दाखेरि यो बिचमा यसरी गोलो बनाउने भनिन्छ, किनभने मौरीहरूलाई भाले कोष उत्पादन गर्नको लागि यो साङ्केत हो भनिन्छ। र यसरी भाले कोष उत्पादन गर्नु भनेको रानी कोष उत्पादन गर्नु र मौरी उत्पादन गर्नु हो। त्यस हुँदा यसलाई मैले अब पहिल्यै काटिसकेको छु। यसरी काटिसके पछाडि यसमा तारहरू कोहीमा 3वटा कोहीमा 2वटा तारहरू हुन्छन्, भित्र बाहिर एउटा भित्र एउटा बाहिर बनाएर यसमा छिराउने र यो ग्यापमा धसाउने। त्यसपछि यो मोमहरूलाई हामीले जो यो सिट काटेर टुक्रा बनाएका छौँ त्यो टुक्रालाई हामीले यसमा राख्न सकिन्छ। जस्तो यी टुक्राहरूलाई सानो सानो टुक्रा बनाएर यसरी हामीले यो मोममा राखिदिएपछि कटौरामा राखेर आगाको छेउमा अथवा ग्यासको बर्नरमा राख्न सकिन्छ। यसरी राखेर पगाल्ने र यो पग्लिसकेपछि एकदम बढी तातो हुन हुँदैन, नत्र यो पुरै चाकाहरू जो पग्लिन्छ हाल्दाखेरि। त्यस पछाडि यो ग्यापमा यस्तो गरेर चम्चाको सहायताले राख्ने। यसरी राखेपछि यो ग्यापमा मोम जान्छ र यो मोम गएर यहाँ यसलाई जमाउने काम गर्छ। यसरी जमाएको चाका एकदम बलियो हुन्छ र चाका कहिल्यै पनि खस्दैन। कतिपय साथीहरूले यही चाकाको टुक्राले पनि गर्नुहुन्छ। त्यो गर्दाखेरि यो गर्मीको समयमा तातोले घारमा गर्मी हुँदा यो चाका पग्लिएर त्यो टाँसेको फुस्किएर चाका जस्तो दोब्रिएर हुन्छ त्यही अनुसारको नै मौरीले बनाएर माथि उठाउन सकेन, फेरि भर्नै सकेन, त्यो समस्या देखियो। देख्न सक्नुहुन्छ। यसरी गरियो भने एकदम छिटो यो सेट भइसक्यो। अब यसलाई यो तारलाई यस्तै गरी यो सबै बनाउने हो। यो तार देख्न सक्नुहुन्छ, यो चिम्टा सबैको घरमा हुन्छ। यो चिम्टीलाई अब आगो बाल्ने गर्नुहुन्छ भने यसरी तताउन सक्नुहुन्छ, नत्र थोरै दाउरा बालेर त्यो कोइलामा पनि तताउन सकिन्छ। भने आगो नबाल्नेले ग्यासमा तताएर दुईटा सामान लिनु होला, एउटा चिम्टा अर्को फेरि केही सामान्य चम्चा पालै पालो तताएर छिटो गर्न सकिन्छ। र यसलाई यहाँ राखेर यो तारमा हल्का यसरी राखिदिने, यो तार तात्छ, तातेपछि यो चाकामा यसरी धसिँदै जान्छ। पछाडिबाट हातले हल्का धकेल्ने र सावधानीपूर्वक गर्ने, किनभने पछाडि हात हुन्छ र हामीले अन्यत्र तारभन्दा लगायौँ भने फेरि यो चाका त मोमको हो, तुरुन्तै पग्लिन्छ, प्वाल परेर हाम्रो हात पनि डाम्ने सम्भावना रहन्छ। र यसको लागि बजारमा सोल्डिङ आइरन पाइन्छ। सोल्डिङ आइरन ल्याएर सोल्डिङ आइरनको त्यो टुप्पो च्याप्टो हुने खाले लिन सकिन्छ, अन्यथा गोलो छ भने त्यसलाई तताएर पिटेर च्याप्टो बनाउने र त्यसबाट गरियो भने पनि यसरी गर्दाखेरि यो फिक्स हुन्छ। अब कतिपयले मोमबत्तीले पनि जमाउनु हुँदो रहेछ। मैले यो मोमबत्तीले पनि जमाएको थिएँ। मोमबत्तीले जमाउँदा एक त के हुँदो रहेछ भने अब पग्लाउँदै यसमा झराल्दै गर्दा एक त कस्ट पनि बढी आयो। 4-5 वटा चाका जमाउँदाखेरि 20 रुपियाँको मोमबत्ती सकियो। अर्को कुरा भनेको मोमको गन्ध नरुचाएर हो कि के हो, जुन जुन ठाउँमा अलि धेरै मोम खसिया थियो त्यो ठाउँमा मौरीले चाका जो उठाएन, जस्तो यो चारैतिर चाका उठायो त्यो ठाउँमा छोडिदियो, त्यस्तो घटना भयो। त्यस हुँदा मैले यसरी गर्न थालेँ। यो पनि मैले अब पहिल्यैदेखि मौरी पालेका अगुवा किसान साथीहरूलाई दाजुभाइहरूलाई सोद्धाखेरि यसरी लगाऊ भन्नुभयो र उहाँहरूको सल्लाह अनुसार लगाएको राम्रै हुने रहेछ। र यसलाई धेरै खासै समय पनि लाग्दैन, छिटै हुन्छ। अब यो सेट भइसक्यो। अब यसमा के छ भने चाका यसमा यो यता लगाएको तार यतासम्म देखिने गरी हेर्न सक्नुहुन्छ, पुरा डोरो लाइन देखिन्छ, यो पुरै सेट भएको छ यसमा। अब यो चाका केही गरी पनि चुट्दैन, एक त भित्र बाहिर छ र मौरीले अब यसलाई पनि जमाउँछ फेरि राम्रोसित र यो एकदम बलियो हुन्छ, केही समस्या आउँदैन। र यो दुईतिरबाट यहाँ थोरै ग्याप कम भयो किनभने यो फ्रेम छड्के रहेछ, मैले काट्दा त सिधा काटेको थिएँ। अब यसलाई चक्कुको सहायताले हल्का काटेर मौरी छिर्ने ग्याप बनाइदिनु पर्छ। यति गरेपछि आधार चाका भयो। अब यसलाई दिँदा कसरी दिने भने मौरीहरू कति फ्रेम छन् हेरेर 5 फ्रेमभन्दा थोरै मौरी छन् भने एउटा मात्रै आधार चाका दिँदा हुन्छ, अरू खाली फ्रेम राख्दा हुन्छ। एकैचोटि धेरै दिन राखियो आधार चाका दिएर भने फेरि मौरीले नउठाउने सम्भावना पनि रहँदो रहेछ। अथवा फेरि हाम्रो 5 फ्रेमभन्दा बढी मौरी छ भने आधार चाका दुई साइडबाट दिन सकिन्छ। 7 फ्रेम 8 फ्रेम 7 फ्रेम मौरी छ र पुरै एकदम चाकाहरू भरेको अन्डा लार्भा प्युपाहरू फुल छ भने हामीले एकैचोटि बिचमा एउटा र दुईतिर दुई साइडमा दुईटा गरेर तिनवटा आधार चाका दिँदा पनि फरक पर्दैन, उठाउने रहेछ। र यसरी गरियो भने मौरीलाई ढुवानी गर्न पनि समस्या हुँदैन। र महदानीबाट मह काट्दा पनि यसरी मदानीमा राखेर यो यसरी पाटा घुमाउँदाखेरि त्यसै लगाएको चाकाहरू किनभने एकदम बढी स्पिडमा घुम्ने र यसको घन उसले वेटले गर्दाखेरि यो चाकाहरू चुड्ने बिग्रने समस्या हुन्छ। र यसरी लगाइएको चाका बिग्रिँदैन। र यसरी यसलाई महदानीबाट मह काटिसके पछाडि पनि फेरि हामीले ल्याएर दिएपछि मौरीले मह हाल्छ, प्याक गरिसके पछाडि फेरि छिटो छिटो मह काट्न मद्दत गर्छ। त्यसको लागि पनि आधार चाका प्रयोग गर्न सकिन्छ। अन्यथा फेरि अब जस्तो हामीसँग भएको चाकाको टुक्राहरू यस्तो पगालेर हामीले घारहरूमा लगाइयो भने दलदिनियो भने पनि त्यसको गन्धले मौरी आकर्षित हुन्छ। र यसरी आधार चाका लगाउँदा पनि मौरीको घारको नजिक बसेर गरियो भने मौरी आउने, यसमा मोममा डुब्ने मर्ने हामीलाई अब देखिँदैन, कतै बसेको हुन्छ, चापियो भने टोक्छ, त्यो समस्या हुन्छ। त्यसो हुँदा घारभन्दा अलि टाढा गरौँ र चर्को घाममा नगरौँ। र एकदम चिसो मौसममा यो हाड हुन्छ, भाँचिन्छ प्याट्ट प्याट्ट भने चर्को घाममा एकदम लुलो भएर फेरि काम गर्न असहज हुन्छ। त्यसो हुँदा हल्का घाम लागेको बेलामा बिहान साँझको मौसममा भन्दा, किनभने मोम जम्दैन। र मोम नजम्नको लागि अर्को भनेको तावामा थोरै कोइला राखेर पनि गर्न सकिन्छ, अथवा एउटा भाँडामा योभन्दा थोरै ठुलो भाँडामा तातो पानी राख्ने र तातो पानीमाथि यो कटौरा राखेर हामीले तताइयो भने राम्रो हुन्छ। र यसरी आधार चाका दियो भने एकदम बलियो हुन्छ। र मेरो अब अन्य पनि आफूले जानेका भिडियोहरू बनाउने छु। यस्तै जानकारी मूलक भिडियो पाउनको लागि तपाईसँग मेरो सम्पर्क भइराखोस्, तपाईहरूले मेरो भिडियो हेरिराख्नुहोस्। यसको लागि तपाईहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पर्ने हुन्छ। त्यो गर्नुभयो भने मैले राखेका नयाँ नयाँ भिडियोहरू पनि तपाईहरूले हेर्न पाउनुहुन्छ। अब मेरो यो उद्यमशीलता च्यानल भनेको देशमा केही गर्छु, उद्यम गर्छु भन्ने किसानहरूको लागि एउटा सन्देशमूलक बनोस्, उत्प्रेरणाको स्रोत बनोस् भन्ने उद्देश्यले मैले बनाउने जमर्को गरेको छु। यसमा केही सुधार गर्न पर्ने केही गल्तीहरू देख्नुहुन्छ भने यसलाई कमेन्ट गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र कमेन्ट गरेर मलाई सुझाव, सल्लाह, प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। बाँकी राम्रो लाग्यो यो अरूसम्म पनि पुर्याउनु पर्छ जस्तो मान्नुभयो भने मेरो भिडियोहरूलाई सेयर गरिदिन सक्नुहुन्छ। यति भन्दै आफ्ना कुराहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।